यतिखेर समाजवादी पार्टी हाम्रा विचार एजेन्डाहरू फरक हुनुको बावजुद नेकपा नेतृत्वको सङ्घीय सरकारमा सामेल छ। संविधान संशोधन गर्ने शर्तमा 2075 जेठ 18 गते तत्कालीन सङ्घीय समाजवादी फोरम नेकपा नेतृत्वको सरकारमा सामेल भएको थियो। अहिले समाजवादी पार्टीले त्यही निर्णयलाई निरन्तरता दिइरहेको छ, तर सरकारको नेतृत्व गर्ने पार्टीले एकातर्फ संविधान संशोधन गर्ने कुनै चासो देखाएको छैन भने अर्कातर्फ प्रदेश प्रमुखहरूलाई एकलौटी निर्णय गरेर हटाउने जस्ता काम गरिरहेको छ। साझेदार दलसँग महत्त्वपूर्ण निर्णय लिँदा सरसल्लाह गर्नुपर्ने सत्ता सञ्चालनको सामान्य मर्यादा समेत ख्याल गरिएको छैन। तसर्थ सङ्घीय सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्नु जरुरी छ। यस सन्दर्भमा सरकार र सरकार सम्बद्ध पार्टीसँग वार्ता अगाडि बढाउने, दुई बुँदे सहमति अनुरूप संविधान संशोधनका लागि संशोधनको प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया अगाडि नबढाएमा सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढ्नु पर्दछ। अर्कातिर लोकतन्त्रप्रतिको आफ्नो निष्ठामा शङ्का नगर्न अनुनय विनय गर्दछन् एकातिर, अर्कोतिर कम्युनिस्ट कम्युनिस्टको नाममा सामिप्यता र आडभरोसा खोज्न पनि छोडेका छैनन्। एकदलीय सर्वहारा राज्य वा कम्युन प्रणालीलाई मौका पर्ने बित्तिकै गौरवीकरण गर्छन्। यसरी नेपालको हालसाल देखिहाल्नु, मैले नाम लिनु परेन, हालसालै चाहिँ विभिन्न देशका विदेशका पार्टीहरूसँग उनीहरूले गरेका कुराबाट यो कुरा छर्लङ्ग हुन्छ। यसरी नेपालको कम्युनिस्ट आन्दोलन वैचारिक रूपले अँध्यारो सुरुङभित्रको यात्रा गरिरहेको छ। हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने दार्शनिक वैचारिक रूपमा अन्यलग्रस्त र नैतिक रूपमा स्खलित भइसकेको पार्टी सङ्गठनात्मक रूपमा मात्र लामो समय बलियो भइरहन सक्दैन। आउँदा केही वर्ष वा दशकभित्र नेकपा भविष्यमा फेरि उठ्नै नसक्ने गरी पतनको दिशामा अभिमुख छ। नेकपाको राजनीतिक व्यवहार र नेकपाले सञ्चालन गरिरहेको सरकारले यही कुरा पुष्टि गर्दैछ। यो पार्टीका ठुला ठुला नेताहरू भ्रष्टाचार तथा नैतिक पतनका घटनामा लज्जास्पद ढङ्गले उदाङ्गिँदैछन्। 33 किलो सुन तस्करी छानबिनको चर्को हल्ला चलायो, खोज्दै जाँदा ठुला माछा फेला पर्ने, लहरो तान्दा पहरो जाने देखेपछि सबै सामसुम गरायो। सार्वजनिक यातायातमा सिन्डिकेट हटाउन हल्ला पिटायो, तर आफै सिन्डिकेटको रक्षा बनेर आयो। काम नगर्ने ठेकेदारहरूलाई कारवाही गर्ने प्रोपेगेन्डा गर्यो। अधिकांश त्यस्ता ठेकेदारहरू आफ्नै पार्टी नेता र सरकार निकट पाइएपछि तैँचुप मैचुप भयो। विवादास्पद मेलम्ची ठेक्का प्रकरणमा अमुक नेता निकट व्यक्तिहरूको संलग्नता र मिलोमतो प्रष्ट छ। कञ्चनपुर निर्मला पन्त बलात्कार हत्या प्रकरणमा दोषी पत्ता लगाउन दण्ड दिन सकेन। पञ्चायतकालमा सुनिता नमिता काण्ड जस्तै यो घटनामा शक्तिशाली व्यक्तिहरूको हात हुन सक्ने आशंका भइरहेका बेला सभामुख जस्तो मर्यादित उच्च पदका व्यक्तित्व यौन दुराचारको घटनामा पक्राउ परे। सार्वजनिक सुरक्षाको स्थिति झन्झन बिग्रिँदै गएको छ। हत्या, बलात्कार, एसिड आक्रमण, महिला हिंसा, जातीय छुवाछुत र विभेदका घटना बढोत्तरी भएका छन्। स्थानीय सरकारले जथाभावीको कर थोपरिरहेको जनगुनासो बढेको छ। जनतामाथि अनावश्यक कर थपेर महँगा गाडी किन्ने र त्यसको दोष संघीयतामाथि खन्याएर संघीयतालाई असफल बनाउने षड्यन्त्रमा नेकपा र यसका निर्वाचित प्रतिनिधिहरू आफै सामेल भएका छन्। वित्तीय संहिताको मर्म अनुरूप कर प्रणालीमा कुनै सुधार गरिएको छैन। प्रदेश सरकारलाई स्वायत्ततापूर्वक काम गर्ने वातावरण बनाउनुको साटो नेकपा सरकार अनुदान दिने र नियन्त्रण गर्ने पुरानै सोचबाट ग्रसित छ। लोकसेवा आयोगले लिएको पछिल्लो परीक्षाको प्रावधान र प्रकृति हेर्दा राज्य समावेशिता र आरक्षणको संविधान प्रदत्त अधिकारमाथि जालजेल गर्नतिर लागेको प्रश्न हुन्छ।